फुल अधुरो बास्ना बिना, जुन अधुरो तारा बिना, घाम अधुरो छाया बिना, जीवन अधुरो माया बिना, लेख अधुरो रेल बिना, जित अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना।
My God.
तिमी छौ र पो बाँचेको छु म, तिमी छौ र पो हाँसेको छु म, तिमी बिना मुटु रुक्छ, तिमी बिना सास रुक्छ, चाहिँदैन अरू केही, तिम्रो माया पाए पुग्छ, तिम्रो माया पाए पुग्छ।
दर्शकवृन्द, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। पक्कै पनि पछिल्लो समयमा एकदम धेरै दर्शकले रुचाएको जोडी हुनुहुन्छ मसँग आज, कमला घिमिरे र किसन सेजापति। यहाँहरू दुवैजनालाई आरटिएस मिडियामा स्वागत छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
के छ दुवैजनाको जम्का भेट भएछ त आज फेरि?
हो,
हजुर हजुर, भेट त हाम्रो अस्ति पनि भएको थियो।
ए,
हजुरले चाहिँ आज भेटेको देख्नुभयो, भेट अस्ति पनि।
तपाईँ काठमाडौँ आएदेखि किसनसँग डेली भेट भएको छ अहिले
त्यस्तो डेली त होइन, तर कुनै कुनै, हजुर, कुनै कुनै ठाउँमा चाहिँ भेट भइरहेछ, त्यही हो।
सुटिङमा? के छ कमला बहिनी काठमाडौँ आएदेखि मसँग भेट्नु भएको छैन, अब सुरुदेखि कुराकानी गर्छु म। गाउँमा छ भने काठमाडौँ आएपछि भेट्नुपर्छ भन्नुभएको थियो, आएपछि चाहिँ म बिजी छु। बिजी कति बिजी हो कि कमला?
होइन, यस्तो हो, मेरो अब यो पढाइले गर्दा धेरै ग्याप पनि भयो नि त नि, अनि ग्याप भएपछि अब धेरै खोजी पनि भयो, अनि त्यो भएर पनि अब काठमाडौँ आउने बित्तिकै एकदम काम लगातार भएको भए भयो नि त नि, त्यो भएर पनि अलिक बिजी भएको हो।
हजुर
अब आज त भेट भइहाल्यो नि।
भैया, भेट त भइहाल्छ, हाम्रो भेट त कहिले पनि टुट्दैन। कमला कति धेरै मोटाउनु भएको हो त, एकदम ठुलो एजेड देखिनु भएको त आज, राम्री
त्यो त खै त्यो त थाहा भएन, अब त्यस्तो लाग्दैन मलाई चाहिँ।
हो।
हजुर,
के छ काठमाडौँमा आएर के गर्दै हुनुहुन्छ? अब पढाइलाई के गर्दै हुनुहुन्छ? स्कुल जोइन भयो कि नै?
यस्तो अब हाम्रो रिजल्ट चाहिँ असार नभए आउँदैन, अनि त्यो भएर हामीलाई अब 3 महिना त फ्री नै हो नि त नि।
ए ए ए 3 महिना फेरि हो कमला घिमिरे।
हजुर।
यता किसन बाबुको चाहिँ के छ त काठमाडौँमा पढाइ गर्नुभएको छ राम्रोसँग?
एकदमै ठिक छ मेरो पढाइ। म अहिले 11मा पढ्छु, केएमसी कलेजमा पढ्छु, बागबजारमा पढ्छु।
इलाहाबादमा होइन?
राम्रै भइरहेछ, कहिलेकाहीँ दोहोरी पनि गाइरहेको छु अनि दुइटैलाई म्यानेज गरिरहेको छु। आज पनि दोहोरी गाउने मौका मिल्यो कमलासँग।
कमला घिमिरे काठमाडौँ आएपछि किसन चाहिँ बिजी,
म बिजी, त्यति धेरै बिजी त हुँदैन होइन, कलेज।
किनभने तपाईँ दुईजनाको जोडी चाहिँ दर्शकले अत्याधिक रुचाउनुहुन्छ कि, त्यस कारणले गर्दा पनि माग पनि छ कि।
हजुर।
अब कमलाको फुर्सद बल्ल त 3 महिना बल्ल फुर्सद छ कमलाको।
ए त्यो दोहोरी प्रायः जसो कमला आउँदाखेरि दोहोरीमा बोलाउनुहुन्छ धेरै धेरै।
त्यही त, तपाईँको चाहिँ जोडी चाहिँ जमेकै छ कि दोहोरीमा।
ठिकै भयो, राम्रै भइरहेछ।
के छ राम्रो भइरहेछ कमला?
हाम्रो लाइफ दोहोरीमा त एकदम धेरै चलिरहेछ होइन। अब दुईजनाको अलिकति एउटै एउटै भयो नि त नि, एजहरू पनि एउटै भयो, अनि त्यो भएर अनि जस्तो जस्तो मिठो त होइन, अनि अब गाउँदै जाँदाखेरि अनि मन पराइदिइरहनु भएको छ, त्यही हो।
एज पनि एउटै भयो, आवाज पनि उति मिठो दुवैजनाको, दोहोरी उति राम्रो। अब चाहिँ कमला चाहिँ काठमाडौँ बस्ने, अब गाउँतिर कहिलेका जाने त?
हजुर। गाउँतिर अब चाडपर्व भयो भने यसो केही काम पऱ्यो भने, विशेष भयो भने जाने, नत्र अब नजाने।
भनेपछि काठमाडौँमा आएर तपाईँ व्यस्त हुनुहुन्छ अहिले एकदमै।
एकदमै।
कति जति दोहोरी गाउनुभयो तपाईँ आएदेखि? धेरै त भएको छैन तपाईँ आएको।
म आएको एक हप्ता त बढी भइसक्यो।
एक हप्ताभित्रमा तपाईँको दोहोरी युट्युबभरि छ क्या फेरि।
एकदम।
हिजो दिउँसो मात्रै 3-4वटा युट्युबमा एकदम राम्रो भ्यू आइरहेको थियो। मैले कमला बहिनीलाई भेट्नु पऱ्यो, अब चाहिँ एकदम राम्रो भएछ भने होइन, तपाईँले फेरि बिजी छु भन्नु
हजुर हजुर। हजुर हजुर। अब बिजी त बिजी नै त छु नि अब होइन, आज यहाँ छ, भोलि पनि छ, पर्सि पनि त्यस्तो भइरहेछ, त्यो भएर भेट्न नपाएको हो।
हो।
हजुर।
किसनसँग चाहिँ आउँदा दिनै भेट भयो
आउँदा दिन नै हाम्रो होइन होइन, मैले त सुरुमै त सारङ्गीमा गएको हो, अनि त्यसपछि चाहिँ उता नौरङ्गीमा जाँदाखेरि उहाँलाई बोलाउनु भएको रहेछ, अनि म नि गएको थिएँ, अनि त्यही बेला भेट भएको।
भनेपछि तपाईँ सुटिङमा मात्रै भेट भएको, अघि पछि यसो म काठमाडौँ आएँ किसन ल भेटौँ भन्नु भएन?
त्यस्तो भएन।
त्यस्तो कुराकानी हुँदैन कहिले?
होइन, अब हाम्रो त्यस्तो भेट्नुपर्ने खासै कुरा नै हुँदैन नि त नि, अब त्यही सुटिङहरूमा।
तपाईँ बेस्ट फ्रेन्ड होइन र?
हामी साथी त हो, अब साथी भन्दैमा भेट्नै पर्छ, बाहिर बाहिर भेट्नै पर्छ भन्ने हुँदैन नि त नि। हाम्रो अब यो सुटिङमा भेट भइरहेको हुन्छ, अब त्यतिमै हामी खुसी।
कस्तो लाग्छ दर्शकहरूले धेरै तपाईँहरूको जोडी यति धेरै रुचाइदिनुहुन्छ होइन?
हजुर, खुसी लाग्छ नि, अब माया गरिदिरहनु भएको छ होइन, त्यही हो, खुसी लाग्छ। उहाँसँग गाउँदा अलिकति सजिलो पनि हुन्छ, सजिलो महसुस पनि हुन्छ, आफूलाई कम्फर्ट फिल हुन्छ, त्यो भएर पनि माया गरिदिरहनु भएको छ, खुसी लाग्छ।
किसन भाइलाई चाहिँ कमला बहिनीसँग गाउँदा कस्तो हुन्छ?
मलाई चाहिँ अब एउटै एज मिल्ने भयो भने चाहिँ त्यसमा अलिकति हुन्छ नि, अलिक फिलिङ चाहिँ राम्रो आउँछ, मतलब दोहोरीहरू गाउँदाखेरि राम्रो हुन्छ।
कमलासँग गाउँदाखेरि किसनलाई चाहिँ फिलिङ्स राम्रो हुन्छ।
ए होइन, त्यस्तो भन्न खोजेको।
नै गाउन सजिलो हुन्छ भन।
गाउन चाहिँ एकदम सजिलो हुन्छ, अरू अरू भन्दाखेरि नि आफ्नो एज मिल्यो भने चाहिँ राम्रो, त्यसमा चाहिँ अलि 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 राम्रो हुन्छ। उसँग गाउँदाखेरि चाहिँ राम्रो।
अलि डुबेर गाउन सकिन्छ अब एउटै भयो भने।
त्यही भन्न खोजेँ नि मैले, राम्रो हुन्छ।
मैले पनि त्यही नै बुझेँ हो।
हजुर, अनि
ल ठिक छ ल, किसनको र कमलाको जोडी एकदम सबैले रुचाएको कारणले गर्दाखेरि पनि तपाईँ दुवैजनाको माया एकदम बढी हुन्छ क्या अहिले होइन। अब काठमाडौँ आउनु भएको छ कमला बहिनी, अब कमला बहिनीको चाहिँ बल्ल अब साङ्गीतिक करियर चाहिँ सुरु हुँदैछ होला भनौँ है, किनभने गाउँबाट यता आएछ गएछ होइन, 2 दिनको लागि आयो, 3 दिनसम्म बिजी हुने, यता पढाइ बिग्रिने होइन
हजुर हजुर, अब चाहिँ सुरु हुँदैछ। हजुर हजुर, त्यस्तै हुन्थ्यो, अब त्यस्तो हुँदैन। अब चाहिँ रेगुलर भन्दा पनि आफूले काम परेको बेलामा चाहिँ म आउँदिनँ है भन्ने यस्तो चाहिँ हुँदैन अब चाहिँ, त्यही हो, सजिलो भएको छ।
हो। अब चाहिँ स्कुलको बिदा मिलाएर समय मिलाएर चाहिँ सुटिङहरू गर्न सकिन्छ।
हजुर, त्यस्तो बिदा मिलाउनु पर्दैन, बिदामै भएपछि त अब जति बेला आएर जति बेला बोलाउनुहुन्छ त्यति बेला आएर गाए पनि केही नै हुँदैन,
ठिक होइन। अब तपाईँको 3 महिना पो तपाईँको कलेज छैन, त्यसपछि कलेज सुरु भएपछि त पढाइलाई पनि त टाइम दिनु पऱ्यो नि त।
त्यो त पर्यो।
त्यसपछि त समय मिलाउनु पऱ्यो, समय मिलाएर सुटिङ गर्न मिल्यो, यहाँ भएपछि सजिलो भन्न खोजेको मैले चाहिँ।
हजुर हजुर,
ल ठिक छ, यति बेला चाहिँ एउटा गीत किसनको सुनौँ।
हजुर
किसनको गीत चाहिँ एकदम मनपर्छ मलाई पनि, कमला बहिनीको झनै मनपर्छ।
हजुर,
कमला बहिनीको दोहोरी राम्रो हो, किसन भाइको चाहिँ टुक्क चाहिँ शब्दहरू चाहिँ मिठो लाग्छ क्या मलाई। एउटा मिठो गीत गाइदिनु त एउटा,
दोहोरी गाउने हो नि पहिला।
होइन तपाईँले एउटा एक सिङ्गल गीत आधुनिक
ए
आधुनिक लोकगीत जुन गाए पनि हुन्छ। काटौँ।
ल भतिज दादा आइसु, भित्र आइसु,
ल ल ल।
भित्र आउन लाग्छ होइन र?
हजुर।
तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म। Thank you.
के छ कमला बहिनी, कस्तो लाग्यो?
एकदम राम्रो।
उहाँलाई चाहिँ तपाईँतिर हेर्दै गाउँदै गर्नुभएको कि?
अब यस्तो गाउँदा बोल्दा साइडमा जो छ उसलाई हेर्ने त हो नि होइन र?
हो, त्यो त मन थियो नि त।
होइन, हजुरलाई नि हेर्दै हुनुहुन्थ्यो, यता पनि हेर्दै हुनुहुन्थ्यो।
उता तपाईँतिर चाहिँ बढी हेर्नु हो भन्न खोजेँ मैले।
अब त्यो त उहाँलाई सोध्नुपर्छ,
के हो कुरो खुलाइदिनुहोस् आज।
कुरा त्यही हो। अब यस्तो हेर्दैमा हेर्नै नपाउने त्यस्तो होइन नि त नि, मैले नि त हजुरलाई हेरिरहेको छु त नि अघिदेखिबाट।
होइन, मैले चाहिँ किसनले एकदम कमलातिर हेरेर एकदम त्यो भावमा गाउनु गाए जस्तो लाग्यो कि।
यस्तो अब साइडमा मान्छे भए पनि आफूलाई भाव आउने, फिलिङ्स आउने त्यस्तो हुन्छ उहाँलाई सायद त्यही भएर होला।
त्यो पनि कमलासँग एकदम राम्रो फिलिङ्स हुन्छ भन्नुभएको छ। फेरि तपाईँ सँगै हुनुभयो भने होइन, तपाईँको साथमा भयो भने
अब त्यो त अब आफ्नो छुट्टै छुट्टै हुन्छ नि त।
उहाँको चाहिँ त्यो रहेछ भन्न खोजेँ। अब आफ्नो हुन्छ सबैको।
हजुर हजुर,
त्यो चाहिँ मैले आज कमला आइसकेपछि किसनलाई चाहिँ गीत गाउन सजिलो हुन्छ, कमला साथमा भएदेखि शब्द राम्रो फुट्छ भन्ने कुरा पनि सुनिरहेको छु मैले, हो कि नै?
राम्रो।
हो हो।
हो बिल्कुल।
भनेपछि कमला चाहिँ किसनको जीवनमा एकदम इम्पोर्टेन्ट नै हो।
त्यो त अब उहाँलाई थाहा होला नि, मलाई भन्दा नि बढी त।
के छ किसनको?
इम्पोर्टेन्ट भन्दा पनि अब हामी दोहोरीहरू गाउँछौँ होइन, दोहोरी गाउँदाखेरि अब सबैले माया गर्नुहुन्छ। अब ऊ र मलाई त प्रायः जसो धेरैले राम्रो मान्नुहुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो लाग्छ। अब ऊ त छँदैछौँ, साथी त छँदैछौँ, अब पछिसम्मलाई अब उ गर्नु पऱ्यो होइन, पछिसम्म सँगै सँगै अगाडि बढ्न पऱ्यो।
पछिसम्म सँगै अगाडि बढ्नु पऱ्यो होइन।
हजुर,
कहिलेकाहीँ झगडा हुन्छ कि तपाईँ दुईजनाको?
झगडा चाहिँ केमा हुने फेरि, त्यस्तो हुँदैन।
हुँदैन?
अह,
हो र किसन भाइ
झगडा त त्यस्तो त्यति धेरै त हुन्न होइन, अब
त्यो धेरै होइन, अब झगडै हुँदैन क्या।
अघि भर्खर कमलाले फर्काएको देखिरहेको थिएँ मैले।
अलि रिसाउनु चाहिँ रिसाउनु नै छन् कमला।
हो, गाह्रो छ।
होइन होइन, अलि रिसाउँछ।
किन रिसाउनुहुन्छ कमला?